गृहमन्त्री रवि लामिछाने र अर्थमन्त्रीको राजीनामा माग्दै नेवी संघले गर्यो काठमाडौँमा प्रदर्शन। ट्राफिक प्रहरीले कारवाहीबाट दिनमै उठाउँछ 38 लाख राजस्व। अर्थमन्त्री वर्षमान पुनलाई सांसद ज्वालाको सुझाव, बजेट निर्माणमा सांसदहरूको भरोसा गर्नुहोस्, जलविद्युत र मल कारखानामा लगानी गर्न रुस इच्छुक। प्रतिनिधि सभाको बैठकमा आज काङ्ग्रेसको पनि आज नै अवरुद्ध। इन्जिन नै बिग्रेको सरकारको गियर मात्रै फेरेर हुँदैन, मन्त्री नै फेर्नुपर्छ। ठगेको आरोप लागेका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने काङ्ग्रेसको अडान। उजुरी पर्नासाथ मन्त्री हटाए मन्त्री र सांसद सबै खाली हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेसपा यादव पक्षले समानान्तर प्रदेश इन्चार्ज बनायो। डाबाब्रह्म भट्टराईको निर्णयलाई अस्वीकार। गृहमन्त्री रवि लामिछानेको एक्सनले पूर्व प्रहरी आइजिपी सर्वेन्द्र खनालदेखि शीर्ष प्रहरी समेत आत्तिए। यस्तो छ सत्ता गठबन्धनको न्यून साझा कार्यक्रम। सर्वेन्द्र खनाललाई पक्राउ पर्ने तयारी। जनताको भरोसा जित्न नसके मात्रै समीकरणको औचित्य पुष्टि हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राजस्वलाई देश निर्माणको आधार बनाउन आवश्यक भएको गोकुल बास्कोटाको भनाई। रवि लामिछानेलाई राजीनामा दिन सडकदेखि सदनसम्म चर्को आवाज। संसदीय समिति नबन्ने, आगामी बैठक चल्न नदिने काङ्ग्रेसको चेतावनी। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न आवश्यक छैन नेकपा एमाले। वर्तमान मन्त्री परिषदमा दलितको प्रतिनिधित्व हुने प्रधानमन्त्री प्रचण्डको आश्वासन। चुरे क्षेत्रमा 1 करोड बाँस रोप्ने प्रधानमन्त्री दाहालको घोषणा। बाँकी भूमिहीनलाई चाँडै जग्गा धनी प्रमाणपत्र दिइन्छ। गृहमन्त्री रवि लामिछानेको एकपछि अर्को एक्सनले थुर्र कामे सत्ता गठबन्धनदेखि प्रतिपक्षी गठबन्धनका नेताहरू। मिटर ब्याज पीडितको गुनासो सम्बोधन गर्न सहजीकरण डेस्क स्थापना। अझै पनि गठबन्धन भत्काउने दाउमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मधेसी दलहरूको घर घरमा हात जोड्दै जाँदै सबै प्रदेशमा आफ्नो सरकार बनाउन सत्ता गठबन्धनलाई सकस, कहाँ कस्तो छ अडचन। कृष्णबहादुर महरा पक्राउ परे लगत्तै स्थायी कमिटिको बैठकले गर्यो यस्तो निर्णय। कृष्णबहादुर महराले आफै राजीनामा दिनुपर्ने। चैत्र मसान्तभित्र पाठ्यपुस्तक पुर्याउन मन्त्रालयको निर्देशन। भूखण्डे तेमाल सडक 20 महिनामा 10% मात्रै काम। चितवनकी 14 वर्षीय बालिका शालिनको आत्महत्या। दुस्साहन परेका स्कुलका प्रिन्सिपल सहित 3 जना धरोटीमा छुटे। आखिर के हो त वास्तविकता? अमर्यादित भएर होली खेले कारवाही गर्ने काठमाडौँ प्रशासनको चेतावनी। र चारैतिरबाट राजीनामा मागेपछि गृहमन्त्री रवि लामिछाने तनावमा, के दिन्छन् त राजीनामा? यसबारेमा पनि जानकारी आज केही समाचारमा। अवकाश प्राप्त सरकारी कर्मचारीलाई स्वयंसेवक शिक्षा बनाइने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न भने नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले चैत्र 15 गतेदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईको सम्पूर्ण तयारी पूरा गरेको छ। यस वर्षको एसई परीक्षाका लागि देशभर 2057 परीक्षा केन्द्र निर्धारण गरिएको छ। चैत्र 15 गतेदेखि सुरु भई 27 गतेसम्म हुने परीक्षाका लागि बोर्डले उक्त सङ्ख्यामा परीक्षा केन्द्र निर्धारण गरेको बोर्डका अध्यक्ष डा महाश्रम शर्माले जानकारी दिए। उनका अनुसार यस वर्ष देशभरबाट करिब 5 लाख विद्यार्थी यसै परीक्षामा सहभागी हुनेछन्। यस वर्ष पनि जापानमा एउटा परीक्षा केन्द्र निर्धारण गरिएको जानकारी दिए। परीक्षाका लागि बोर्डले 5 लाख प्रश्नपत्र छापिसकेको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षक नियन्त्रण नन्दलाल लौपालले जानकारी दिए। 5,04,414 जनाले परीक्षाको फारम भरे पनि परीक्षामा भने केही विद्यार्थीको संख्या घट्न सक्ने बताइएको छ। पौडेलले परीक्षाका लागि आवश्यक पर्ने प्रश्नपत्र बोर्डले देशभरका 76 जिल्लाका प्रहरी कार्यालयमा पठाइसकेको बताउँदै काठमाडौँ जिल्लामा परीक्षाको अघिल्लो दिन मात्र पठाइने जानकारी दिए। प्रत्येक विषयको परीक्षाका दिन परीक्षा सुरु हुन केही समय अगाडि मात्रै प्रहरी सुरक्षाका साथ सम्बन्धित परीक्षा केन्द्रमा प्रश्नपत्र पठाइनेछ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने मागलाई यथावत नै राखेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै काङ्ग्रेस सांसद ईश्वरी देवी नेउपानले गृहमन्त्रीमाथि संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने आफूहरूको माग यथावत रहेको बताएका हुन्। उनले आगामी संसद बैठकमा सरकारले समिति बनाउन नमाने काङ्ग्रेसले संसद अवरोध गरेको नभई सरकारले नै गरेको हुने चेतावनी दिएन। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्रीलाई जोगाउन खोजेको भन्दै प्रधानमन्त्रीले बेइमानी र घात गरेको बताइन्। जवाब दिने क्रममा प्रधानमन्त्रीले संसदभित्र र जवाब दिनु अगाडि संसद बाहिर जसरी बोल्नुभयो, जसरी प्रस्तुत हुनुभयो, पेट काटेर चार चार पैसा गरेर जम्मा गरेका तपाई स्वयंलाई प्रत्यक्ष भेटेर पीडा पोखेका पीडितप्रतिको बेइमानी र घात होइन, राज्य कानुनप्रतिको खेलवाड होइन यो। छातीमा हात राखेर आफूले आफैलाई सोध्नुहोस् त प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीले बोल्नुभयो हिजो केही प्रमाण छैन, केही हिनाबिना छैन, अनि उही केसमा एकजना दिपेश पुन पक्राउ पर्ने, अरू पक्राउ पर्न नपर्ने, उनले आक्रोश हुँदै भनेका छन्। गृहमन्त्री लामिछानेले मंगलबार गैर जिम्मेवार भएर कुरा राखेको पनि सांसद नेउपानेको भनाइ छ। उहाँले गृहमन्त्रीको पद खाइराख्नुपर्ने, हामीले हेरिराख्नुपर्ने, अझ गैर जिम्मेवार कुरा बाहिर गएर बोल्नुभयो। उप प्रधानमन्त्रीले प्रतिपक्षीलाई च्यालेन्ज गर्दै प्रतिपक्षीले 4 वर्ष सदन अवरोध गरोस्, हामी सत्ता हाँकिरहन्छौँ। कसरी चल्छ सत्ता? प्रतिपक्षले संसद बन्द गर्दाखेरि संसार चल्छ, त्यो कदापि हुन सक्दैन, उनले भनिन्। सांसद नेउपानले गृहमन्त्री लामिछाने पटक पटक गृहमन्त्री बन्न चाहेको भन्दै मन्त्री लामिछानेमाथि कानुनी र नैतिक प्रश्न रहेको बताइन्। उनले प्रतिपक्षीलाई संसद अवरोध गर्न चुनौती दिएको भन्दै प्रतिपक्षले संसद अवरोध गरेमा सरकार जिम्मेवार हुने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह पतन भएको टिप्पणी गरेका छन्। काङ्ग्रेस सरकारबाट हटेपछि श्रीमती दुर्गा पौडेललाई राष्ट्रिय सभाको सांसद बनाउन नसकिने भएपछि पुराना कम्युनिस्ट नेता सिंह अहिले छाती पिटेर रोइरहेको ओलीको टिप्पणी छ। पार्टीको काठमाडौँ जिल्ला कमिटिले बुधबार आयोजना गरेको एक कार्यक्रममा उनले श्रीमती पौडेलले पद नपाउने देखिएपछि रोइकराई गर्नका लागि सिंह केका लागि जीवनभर कम्युनिस्ट भएका रहेछन् भन्ने कुरा पनि पर्दाफास भएको दावी गरे। उनले सिंह निराश र हताशसहित भएपछि के टिप्न पाइन्छ भनेर काङ्ग्रेसको पछाडि लागेको आरोप लगाए। उनले भने, एकजना आफूलाई कम्युनिस्ट भन्ने पुराना नेता छन्, तपाईहरूले पनि चिन्नुहुन्छ होला, मोहन विक्रम सिंह नाम हो उहाँको। अहिले काङ्ग्रेस सरकारबाट बाहिर रह्यो भनेर छाती पिटी पिटी उधुम मचाएका छन् बुढाले। काङ्ग्रेस बाहिर रह्यो सरकारबाट, काङ्ग्रेस आएको भए मेरो श्रीमतीलाई राष्ट्रिय सभामा मनोनित गरेर पठाउँथे होला सम्झिन्छन्, फेरि गुवा गुवा रुन्छन्, छाती पिट्छन्। त्यसरी पतन हुँदो रहेछ मान्छे। अध्यक्ष ओलीले सिंहको उदाहरण दिँदै पार्टी काममा सफलता हासिल नगरे निराश हुनेतर्फ पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विपक्षी दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले गृहमन्त्री र अर्थमन्त्रीको तुरुन्तै राजीनामा माग गर्दै काठमाडौँमा आज प्रदर्शन गरेका छन्। नेपाल कानुन क्याम्पसबाट निकालिएको जुलुसमा उनीहरूले गृहमन्त्री रवि लामिछाने सहकारी ठगी र अर्थमन्त्री वर्षमान पुन सुन तस्करीमा संलग्न रहेको भन्दै राजीनामा र छानबिनको माग गर्दै प्रदर्शन गरेको हो। उनीहरू सुनको प्रतिमा बनाई नक्कली सुनको गहना लगाएर सडकमा उत्रिएका छन्। पछिल्लो समयमा गृहमन्त्री रवि लामिछानेको सदनदेखि सडकसम्म चर्को आवाजमा राजीनामा माग गरिरहेको छ। तर गृहमन्त्री रवि लामिछाने भने यसलाई सुनेको नसुने गरेका छन्। उनी आफू संलग्न नभएको बताउँदै आए तापनि सदन र सडकमा उनको राजीनामा भने जोरदारले मागिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आउँदो वैशाख 15 गते हुने प्रतिनिधि सभा इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिले उम्मेद्वारको नाम सिफारिस गरेको छ। हिजो मंगलबार इलामको चुलाचुलीमा बसेको पार्टी क्षेत्रीय कार्य समितिको बैठकले पठाएको नामहरू जिल्ला र प्रदेश कार्य समितिले रायसहित केन्द्रमा पठाउनेछ। क्षेत्रीय सभापति डिकेन्द्र एदिङको अनुसार विधानले दिएको अधिकार र व्यवस्था अनुसार आकांक्षीहरूको नाम पठाइएको हो। सभापति एदिङले भने क्षेत्रीय समितिको बैठकबाट पहिलो नम्बरमा महासमिति सदस्य एवं महाधिवेशन प्रतिनिधि भेषराज आचार्यको नाम समावेश गरेर पठाएका छौँ। दोस्रो नम्बरमा पूर्व सांसद केशव थापाको नाम सिफारिस गरिएको छ। त्यस्तै क्रमशः जिल्ला सभापति डम्बर खड्का, संविधान सभा सदस्य नगेन्द्र कुमार र नेता रमेश लिङ्गदेलको पनि नाम सिफारिस गरिएको जानकारी दिएका छन्।
त्यस्तै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा इलाम क्षेत्रमा 2 को उपनिर्वाचनका लागि उम्मेद्वार तय गर्न प्राइमरी इलेक्सन गर्ने भएको छ। रासोपाले विधानको धारा 71 बमोजिम सञ्चालन गर्न निकालिएको प्रारम्भिक निर्वाचनको कार्यतालिका अनुसार चैत्र 6 गतेदेखि 14 गतेसम्म उम्मेद्वारका आकांक्षीले आवेदन दिन सक्नेछन्। प्रारम्भिक उम्मेद्वारहरूको नामावली प्रकाशन चैत्र 14 गते प्रकाशन गरिने रासोपाले जनाएको छ। चैत्र 14 गतेदेखि 15 गतेसम्म प्रारम्भिक उम्मेद्वार उप दाबी विरोधको समय निर्धारण गरिनेछ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको बेलबारी नगरपालिका 1मा एक वृद्धले श्रीमतीको हत्या गरी आत्महत्या गरेका छन्। बुधबार बिहान राति 1:40 बजेतिर बेलबारी 1का 60 वर्षीय बमबहादुर लिम्बूले धारिलो हतियार प्रहार गरी श्रीमती 45 वर्षीय गीता लिम्बूको हत्या गरेको प्रहरीले जनाएको छ। गीताको टाउको, अनुहार लगायतका शरीरका विभिन्न भागमा चोट लागेको र उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। लगत्तै बमबहादुर आफूले पनि सोही हतियारले घाँटी रेटेको अवस्थामा भेटिएका छन्। गम्भीर घाइते अवस्थामा बमबहादुरलाई फेला पारी उनलाई उपचारका लागि विराटनगर स्थित नोबेल अस्पतालमा लगिएको थियो। बिहान 3:30 बजीतिर उनको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले अध्यागमन विभागको महानिर्देशकमा कोशरी निरौलालाई सरुवा गरेको छ। गृह मन्त्रालयले सहसचिव निरौलालाई अध्यागमन विभागको महानिर्देशकको रूपमा सरुवा गर्ने निर्णय गरेको हो। अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले गत फागुन 6 गते अध्यागमन विभागका तत्कालीन महानिर्देशक रुद्रसिंह तामाङ विरुद्ध मुद्दा दायर गरेपछि विभाग महानिर्देशक सम्पर्कविहीन भएका थिए। त्यस्तै त्रिभुवन विमानस्थल अध्यागमन कार्यालय प्रमुखका रूपमा नरबहादुर थापालाई सरुवा गरिएको गृह मन्त्रालयले जानकारी दिएको हो। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय प्रमुख गोगनबहादुर हेमाल थिए। उनलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पठाइएको छ भने आज गृह मन्त्रालयले 11 जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओहरूको पनि सरुवा गरिदिएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने चितवनको रत्ननगर नगरपालिका 10 स्थित शिशु निकेतनकी छात्रा शालिन पोखरेल मृत्यु प्रकरणमा पक्राउ परेका प्रधानाध्यापक सहित 3 जना धरोटीमा रिहा भएका छन्। चितवन जिल्ला अदालतका न्यायाधीश रमेश प्रसाद गेवालीको इजलासले धरोटीमा रिहा गर्न आदेश दिएको हो। शालिनको मृत्युपछि पक्राउ परेका प्रधानाध्यापक बालहरि देवकोटा, सहप्राध्यापक किरणबहादुर अधिकारी र होस्टल वार्डेन कमल प्रसाद शर्मा धरोटीमा रिहा भएका हुन्। अदालतले प्रधानाध्यापक देवकोटालाई 3 लाख र सहप्राध्यापक र होस्टेल वार्डेनलाई 5-5 लाख रुपियाँ धरोटीमा रिहा गरेको छ। अदालतले आदेश दिएसँगै उनीहरू धरोटी बुझाएर रिहा भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। गत फागुन 12मा शालिन छात्रावासमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। शालिनका बाबुले प्रहरीमा दिएको जाहेरीका आधारमा प्रहरीले 3 जनालाई पक्राउ गरेको थियो। प्रहरीले अनुसन्धान रिपोर्ट भिसेरा परीक्षण लगायतबाट शालिनको हत्या नभई आत्महत्या भएको पुष्टि भएको जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ समीकरण प्रधानमन्त्रीका रूपमा आफ्नो पदका कारणले नबनेको स्पष्ट पारेका छन्। सरकारमा सहभागी 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक गर्न आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले समृद्धको यात्रामा जानुपर्छ भन्ने उद्देश्यका साथ नयाँ समीकरण बनेको स्पष्ट पारे। जनतामा सुशासन र समृद्धको आकांक्षालाई तीव्रताका साथ गुणात्मक तवरले सम्बोधन गर्ने ऐतिहासिक आवश्यकतासँग यो समीकरण बनेको छ। उनले भने, नयाँ काम सुरु भएका छन्, जनताको आवाजलाई सम्बोधन गर्ने गरी काम गर्नुपर्छ। उनले जनतामा नयाँ आशा जगाउने र राष्ट्रको बृहत्तर हितलाई केन्द्रमा राखेर नयाँ समीकरण बनेको स्पष्ट पारे। प्रधानमन्त्री दाहालले सबै मन्त्री, सचिव एवं कर्मचारीलाई पछिल्लो परिस्थिति अनुसार काम गर्न निर्देशन दिएका छन्। जनतामा नयाँ आशा र भरोसा जगाउने कुराको कुनै विकल्प छैन, प्रधानमन्त्री दाहालले भने। यो संकल्प र समीकरणबाट पनि जनतामा सेवा प्रवाह भएन भने जनतामा आशा जगाउन सकेन र विकासमा पनि गति दिन सकेन भने देश अप्ठ्यारो अवस्थामा जाने खतरा छ। जनताका पक्षमा काम गर्नुहोस्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले ठाडो उजुरीका भरमा संसद अवरुद्ध गरी आफ्नो राजीनामा मागेको भन्दै आपत्ति जनाएका छन्। हिजो मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले नेपाली काङ्ग्रेस दुधले नुहाएको पार्टी नभएको टिप्पणी समेत गरे। उनले काङ्ग्रेसले पूरक उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको बताएका छन्। उनले ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अडानमा कायमै रहन पनि काङ्ग्रेसलाई चुनौती दिए। चिटिक्क परेर अनियमितता गर्ने काङ्ग्रेसले नैतिकता सुशासनका कुरा गर्ने भन्दै उनले प्रश्न गरे। उनले भने, नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर अनियमितता गर्ने, अनुसन्धान प्रभावित गर्ने, अनुसन्धान भइरहेका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकता सुशासनका कुरा गर्न मिल्छ? उनले भने, मैले केही भन्ने पर्दैन, कामले बोलिरहेको छैन र अस्ति नै पो प्रतिपक्षमा थिएँ, बोल्नुपर्ने थियो, भन्नुपर्ने थियो, अब त सरकारमा छौँ। प्रत्येक दिन गरिएको कामले आफै बोलेको छ जस्तो लागेको थियो, तर साथीहरूको प्रश्न त सकेको छैन जस्तो छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन नभए आगामी संसदको बैठक चल्न नदिने बताएका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले गृहमन्त्री रवि लामिछानेको बारेमा प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको जवाब काङ्ग्रेसलाई चित्त नबुझेको बताएका छन्। उनले काङ्ग्रेसले संसदबाटै संसदीय छानबिन समितिको माग गरेको भन्दै समिति गठन नभए आगामी बैठक चल्न नदिने उनको चेतावनी छ। उनले संसद अगाडि बढाउने वा नबढाउने भन्ने निर्णय सरकारको हातमा रहेको उल्लेख गरेका छन्। पछिल्लो समयमा गृहमन्त्री रवि लामिछानेलाई चारैतिरबाट घेराबन्दी गरिएको छ। रवि लामिछानेले राजीनामा नदिएसम्म नेपाली काङ्ग्रेसले संसद बैठक नै चल्न नदिने चेतावनी दिएपछि सरकार दोधारमा परेको छ। तर यता भने गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसलाई आफूले पाठ सिकाइदिने चेतावनी दिएका छन्। नैतिकताको आधारमा राजीनामा मागेको काङ्ग्रेसलाई उनले नराम्रोसँग पछारिदिने चेतावनी दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा भइरहेको हालसम्मको अनुसन्धानले कहीँ कतै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता नदेखिएको भन्दै बचाउ गरेका छन्। प्रमुख प्रतिपक्षी काङ्ग्रेस लगायत दलहरूले पटक पटक संसदमा उठाएको प्रश्नको जवाब मंगलबार दिँदै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। हालसम्मको अनुसन्धानले कहीँ कतै उहाँ रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको देखिएको छैन। उनले भने, सूर्यदर्शन सहकारीका बचतकर्ताले दिएको उजुरीमा सहकारीको रकम हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण पनि पेश भएको छैन। रासोपा सरकारमा सहभागी हुनु पहिले नै प्रहरीले रवि लामिछानेलाई अनुसन्धानको दायरामा नरहेको कुरा स्पष्ट पारिसकेको भन्दै प्रधानमन्त्री दाहालले अहिले काङ्ग्रेसले यो विषयलाई अनावश्यक रूपमा राजनीतिकरण गरेको टिप्पणी गरेका छन्। उनले भने, रविजीको पार्टी सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको काम कारबाही प्रभावित हुने गरी उठाउनु जायज होइन, यो कुरा काङ्ग्रेसले बुझ्नुपर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले राजीनामा नदिई काम गर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राजीनामा मागिरहेको बेला उनले यस्तो बताएका हुन्। संसद भवन नयाँ बानेश्वरमा भित्र बैठक जारी हुँदा बाहिर पत्रकारहरूसँग भेटेका उनले राजीनामा दिन्न बरु काम गर्छु भनेका छन्। उनले आफ्नो राजीनामा माग्ने पार्टी काङ्ग्रेस दुधले नुहाएको पार्टी नभएको प्रतिक्रिया दिए। हामीले कामले जवाब दिने हो, म भन्छु काङ्ग्रेसले 4 वर्ष संसद अवरुद्ध नगरोस्, देशमा अनियमितता गर्ने र अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दै गर्दा मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने गृहमन्त्री रवि लामिछाने आक्रोश हुँदै काङ्ग्रेसमाथि खनिएका छन्। आफूले कुनै पनि सहकारी ठगी प्रकरण नगरेको भन्दै काङ्ग्रेसले अफुवा फैलाएर मेरो राजीनामा माग्नु नैतिकताको आधारमा नमिल्ने उनको भनाइ छ। म काम गर्न आएको हुँ, जनताले दिएको म्यान्डेट अनुसार म काम गरेर जान्छु। प्रधानमन्त्री प्रचण्डले पनि भनिसक्नु भएको छ, मेरो कुनै पनि संलग्नता छैन भनेर पुष्टि भएपछि नै हामी सरकारमा गएका हौँ। उहाँले पुष्टि भइसकेपछि मात्रै हामीलाई सरकारमा समावेश गराउनु भएको हो। हामी काम गर्न आएका हौँ। काङ्ग्रेसले प्रतिपक्षमा पुगेपछि छटपट परेको व्यथा हामीमाथि खनिएको छ, विशेष गरी म माथि खनिएको छ। दर्शक महानुभाव, त्यसैगरी धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाललाई ज्यान मार्ने धम्की दिने भनिएका युवकले उपमहानगरपालिका परिसरभित्रै विष सेवन गरेका छन्। मंगलबार बिहान उपमहानगरपालिका कार्यालय आएका उनले परिसरभित्रै विष सेवन गरिरहेको अवस्थामा देखेपछि अस्पताल पुर्याइएको सूचना अधिकारी सुरेन्द्र कार्कीले जानकारी दिए। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 मटियारी घर भएका गणेश राणाले उपमहानगरपालिकाको परिसरमा बिहान 11 बजीतिर विष सेवन गरेका हुन्। उनलाई सेती प्रादेशिक अस्पतालको आइसियुमा उपचारका लागि भर्ना गरिएको छ। धनगढी उपमहानगरका मेयर हमालले सोमबार आफ्नो वाट्सएप नम्बरमा फोन गरेर ज्यान मार्ने धम्की दिएको भन्दै जिल्ला प्रशासन कार्यालय कैलालीमा निवेदन दिएका थिए। जिल्ला प्रशासन कार्यालयले मेयर हमालको निवेदन जिल्ला प्रहरी कार्यालय पठाएर मेयरको सुरक्षामा खटिन र धम्की दिनेलाई पक्राउ गर्न निर्देशन दिएको थियो। सोमबारदेखि नै कैलाली प्रहरी राणाको खोजीमा सादा पोसाकका प्रहरी लगाएर खोजबिनमा लागेको प्रहरी उपरीक्षक पदमबहादुर विष्टले जानकारी दिए। सोमबार राणालाई फोन गरेर बोलाएको प्रहरीले प्रहरीले उनलाई मंगलबार आफै आउने बताएका थिए। सेती प्रादेशिक अस्पतालमा भर्ना भएका गणेशका बुबा रामदयाल राणाले भने छोरालाई नगर प्रहरीले घरमै पुगेर पक्राउ गरेर ल्याएको दावी गरेका छन्। तर जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विष्टले भने नगरपालिकाको सीसी क्यामेरा हेर्दा राणा बिहान सेवाग्राहीसँगै भित्र पसेको र गेटभित्र पस्ने बित्तिकै कीटनाशक औषधि खाएको भिडियोमा देखिएको छ। सेती प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शेरबहादुर कमरले राणाको अवस्था गम्भीर तर स्थिर रहेको बताएका छन्। विषादी सेवन गरेका केस जटिल नै हुन्छन्, उहाँको अवस्था पनि गम्भीर छ कमरले भने। आइसियुमा राखेर उपचार भइराखेको छ, अहिले केही भन्न सकिने अवस्था छैन। धनगढी नगर प्रहरीका इन्चार्ज प्रहरी निरीक्षक भूपेन्द्र खड्काले पनि राणालाई नियन्त्रणमा लिएको कुरामा सत्यता नभएको बताए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्न सम्भव नभएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले लामिछानेको राजीनामा माग्दै सहमति गठन गर्न समिति गठन गर्न माग गरेको छ। त्यसको जवाफमा ओलीले भने गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन सम्भव छैन। प्रधानमन्त्री प्रचण्डले आज संसदमा उठेका प्रश्नको जवाब दिँदै लामिछाने सहकारी ठगीमा जोडिएको प्रमाण नभएको बताएका थिए। तर लगत्तै बोलेका काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले लामिछानेमाथि पर्याप्त प्रमाण भएकाले छानबिन गर्न समिति गठन गर्न माग गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रत्नगरको एकता शिशु निकेतनमा मृत भेटिएकी छात्रा शालिन पोखरेलको घटनामा पक्राउ परेका 3 शिक्षकको थुनछेक बहस सुरु भएको छ। हिजोदेखि सुरु भएको बहस निरन्तर सुनाइ अन्तर्गत जिल्ला अदालत चितवनमा आज पनि चलिरहेको छ। सोमबार 3 जना शिक्षकको बयानपछि ढिला गरी जिल्ला न्यायाधीश वक्ता शान्तिप्रसाद लुइटेलले बहस सुरु गरेका थिए। उनको बहस जारी रहँदा अदालतको समय सकिएपछि आज निरन्तर सुनाइ गरिएको हो। सरकारी वकिल कार्यालयको हत्या अभियोगमा जाहेरी दर्ता गरे पनि प्रहरी अनुसन्धानको आधारमा 3 शिक्षक विरुद्ध आइतबार आत्महत्या दुस्साहनको मुद्दा दर्ता गरिएको थियो। जिल्ला अदालत चितवनमा पत्रकार सर्वसाधारण समेतलाई प्रवेशमा रोक लगाई कडा सुरक्षाको बीचमा थुनचेक बहस गरिएको छ। जिल्ला न्यायाधीश रमेश प्रसाद गेवालीको इजलासमा जिल्ला न्यायाधीश वक्ता सहित पीडित तर्फका 5 जना र प्रतिवादी तर्फका पनि 5 जना भन्दा बढी अधिवक्ताले बहस गर्ने जनाइएको छ। बहस सकिएपछि आत्महत्या दुस्साहनमा पूर्वपक्षमा पठाउने वा धरोटीमा छोडेर मुद्दा अगाडि बढाउने भन्ने आदेश आजै आउने अदालत स्रोतले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा डडेलधुरामा पैसा बाँडेर चुनाव जित्ने गरेको आरोप लगाएका छन्। हिजो परशुराम नगरपालिकाको रङ्ग मैदान जोगबुढामा एमाले डडेलधुराको 9 जिल्ला अधिवेशन उद्घाटन गर्न पुगेका केपी शर्मा ओलीले देउवाले चुनावका बेला खुल्लेआम पैसा बाँड्ने गरेको आरोप लगाएका हुन्। नेकपा एमाले यहाँ दुई कारणले हार्छ। एउटा शेरबहादुर देउवाजीले जित्ने तरिका उहाँ खुल्लेआम पैसा बाँड्नुहुन्छ, टेलिभिजनले खुल्लेआम देखाएको हुन्छ। उनले भने सत्ताको दुरुपयोग गरेर हुन्छ, त्योभन्दा बढी के भनौँ। त्यसमा थप्दै उनले भने सागर भन्ने एउटा बाबु आएका थिए, तिनलाई समर्थन गर्न देखेको थिएँ। मिस पबी भन्ने मिस पबीले जोड गरेकी हुन्, बिचरा एउटी मिस पबी के गरून्। उनले डडेलधुरामा नेकपा एमालेको उम्मेद्वार नउठेपछि जित्ने कुरा नभएको बताए। उनले अब नेकपा एमाले डडेलधुराले कसैलाई सघाउन जाने भन्दा पनि एक्लै लडेर जित्ने कार्य अगाडि बढाउनु पर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले निजीकरण सम्बन्धी तत्कालीन कानुन बमोजिम बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हस्तान्तरण गर्ने निर्णय सरकारले गरेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2081-82 को बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी छलफलमा भाग लिँदै सांसद चौधरीले उक्त सम्पत्तिसँग आफ्नो सरकार नभएको पनि बताए। उनले प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन सरकारले खुला बजार अर्थतन्त्र, निजीकरण र आर्थिक उदारीकरणमा जाने आर्थिक नीति अवलम्बन गरेपछि राज्यको स्वामित्वमा रहेका संस्थानहरूको निजीकरण प्रक्रिया सुरु गरेको बताए। उनले नितान्त आर्थिक विषय राजनीतिक विषय बन्नु आफैमा दुःख लाग्दो विषय भएको बताउँदै सरकार आफैले चलाइरहेका उद्योगहरूको सञ्जालमा बेहोर्नु परेको आर्थिक भारलाई क्रमशः घटाउँदै लैजाने उद्देश्यले प्रथम चरणमा बाँसबारी छाला जुत्ता कारखाना, भिरकुटी कागज कारखाना र हरिसिद्ध इट्टा टायल कारखानालाई निजीकरण गर्ने निर्णय भएको दावी गरेका छन्। उनले बाँसबारी छाला जुत्ता कारखानासँगै च्याम्पियन फुटवेयरमा कारखानाको नाममा रहेको 25% सेयर समेत लिलामी मार्फत बिक्री गर्ने तत्कालीन सरकारको निर्णय अनुसार लिलामीको दोस्रो सूचनामा उत्कृष्ट प्रस्ताव पेश गर्ने प्रचलित निजीकरण सम्बन्धी कानुन बमोजिम हस्तान्तरण गर्ने निर्णय राज्यबाट भएको चौधरीको भनाइ छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले गृहमन्त्री रवि लामिछानेलाई गृहमन्त्री स्वीकार्न आँट गर्न आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद चौधरीले रवि लामिछाने जनताको मत, विश्वास र इज्जतको कदर गर्दै गृहमन्त्री बनेको भन्दै गृहमन्त्रीको रूपमा स्वीकार्न आँट गर्न आग्रह गरेका हुन्। यससँगै बैठकमा नेपाली काङ्ग्रेसका सांसद गगन थापाले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिन गर्नुपर्ने धारणा राखेका थिए। त्यसको जवाब दिँदै सांसद चौधरीले अरूलाई औला देखाउनु अघि आफैतिर फर्किएका औँलाहरू हेर्न आग्रह गरे। उनले भने, सत्ताको लागि पानी बिनाको माछा झैँ नतडपिन म माननीयजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय रवि लामिछानेमाथि भएको जनताको मत, विश्वासको इज्जत र कदर गरौँ र सोही विश्वासलाई कायम गर्न आएको रूपमा उहाँलाई उपप्रधान तथा गृहमन्त्रीको रूपमा स्वीकार गर्न आँट गरौँ। उनले सांसद थापालाई सत्ताका लागि पानी बिनाको माछा झैँ नतडपिन सुझाव दिएका छन्।